नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मनसुनका न्यूनीय चापीय रेखा सदर स्थानबाट केही उत्तर दिशातर्फ सरेको छ। यसको प्रभावले नेपालमा अन्य दिनको तुलनामा मनसुन सक्रिय भएको छ। मौसमविदका अनुसार मनसुनको न्यून चापीय रेखा सदर उत्तरतिर अर्थात् नेपालतिर सरेका नेपालमा बढी पानी पर्छ। मंगलबार रातिदेखि नै पूर्वदेखि पश्चिमसम्म पानी परिरहेको छ। आज बिहान यो समाचार तथा पर्दासम्मको अवस्था हेर्दा सबैभन्दा धेरै वर्षा मध्य प्रदेशको पर्सा जिल्लामा भएको छ। पर्साको डाडीमा विगत 6 घण्टाको अवधिमा 145.2 मिलिमिटर वर्षा रेकर्ड भएको छ। यसैगरी बाराको सिमरा एयरपोर्टमा 129.4 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको बाढी पूर्वानुमान महाशाखाले आज बिहान 5 बजे एक सूचना जारी गर्दै पर्साको रंगापुर डाडी बजार, बाराको सिमरा, परवानीपुर, कलैया, अमलेखगञ्ज र आसपास भारी वर्षा भएको जनाएको छ। वर्षा थप हुन सक्ने भएकाले सो क्षेत्र भई बहने दुधौरा, पराहा लगायत साना खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने सम्भावना छ। त्यसैले ती क्षेत्रका तटीय क्षेत्र र डुबान भइरहने होचो भूभागमा आज बिहान 10 बजेसम्म सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। 6 घण्टाको अवधिमा कैलालीको धनगढी एयरपोर्टमा पनि राम्रै वर्षा भएको देखिन्छ। त्यहाँ 97.2 मिलिमिटर वर्षा रेकर्ड भएको छ। 3 घण्टादेखि कञ्चनपुरको दोधारा केन्द्रमा पनि भारी वर्षा भएको देखिन्छ। दोधारा मौसम केन्द्रमा 3 घण्टाको अवधिमा 44.6 मिलिमिटर वर्षा रेकर्ड भएको छ। नुवाकोटको ककनी, कैलालीको टिकापुर लगायत स्थानमा पनि भारी वर्षा रेकर्ड भएको छ। मंगलबार राति कैलालीको कन्द्रा नदी पहलमानपुर जलमापन केन्द्रमा जलसतहले सतर्कताको तह पार गरेको थियो। झापामा एक थान कटुवा पिस्तोल सहित एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। भादौ 4 गते बेलुका 8 बजे झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 4 दही झोडा बस्ने 62 वर्षीय इन्द्र बहादुर आङदेमलाई प्रहरीले कटुवा पिस्तोल सहित पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको टोलीले आङदेम्बेको घर परिसरमा कुखुराको खोरमा छानोभित्र लुकाएर राखिएको अवस्थामा एक थान कटुवा पिस्तोल बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी एवं डीएसपी कृष्णबहादुर चन्द्रले जानकारी दिए। कटुवा पिस्तोल फेला परेपछि आङदेम्बेलाई समेत नियन्त्रणमा लिएको हो। उनलाई इलाका प्रहरी कार्यालय अनारमनीमा राखेर थप अनुसन्धान भइरहेको डीएसपी चन्द्रले जानकारी दिए। विराटनगरको बाल सुधार गृहबाट दुई बालक भागेका छन्। कानुनी विवादमा जिल्ला अदालतको फैसला र आदेश अनुसार सुधार गृहमा राखिएका दुईजना बालक मंगलबार दिउँसो पर्खाल नाघेर भागेका हुन्। प्रहरीका अनुसार कर्तव्य जन्य तथा डाका मुद्दामा सजाय तोकिएका र जबरजस्ती करनी मुद्दामा पूर्वपक्षका लागि सुधार गृहमा रहेका बालक प्रहार भएका हुन्। दुवैको उमेर 16 वर्ष छ। भागेका बालक सुनसरीका हुन्। अदालतले कोशी गाउँपालिकाका बालकलाई 12 वर्ष 6 महिना कैद सजाय सुनाएको थियो। 12 क्षेत्र नगरपालिकाका 11 घर भएका बालकलाई जबरजस्ती करनी मुद्दामा अदालतले गत असार 28 गते पूर्वपक्षका लागि सुधार गृहमा पठाउन आदेश दिएको थियो। सुधार गृहका प्रमुख मिलन चौहानका अनुसार सुधार गृहभित्र रहेको विद्यालयमा अतिरिक्त क्रियाकलाप चलिरहेका बेला दुवैजना मंगलबार दिउँसो 3 बजेतिर भागेका हुन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले फरार भएका बालकहरूको खोजी भइरहेको बताए। सुधार गृहको क्षमता 50 जनाको छ, तर हाल 238 जना बालक छन्। चितवनको भरतपुर अस्पतालमा पाठेघरको मासुको टुक्रा बायोप्सी निकाल्ने खोज्दा एक महिलाको मृत्यु भएको छ। अस्पतालमा मंगलबार बायोप्सी निकाल्ने क्रममा स्पाइनल एनेस्थेसिया कमरभन्दा तलको भाग लप्ठ्याउने दिएकी महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा गैडाकोट नगरपालिका वडा नम्बर 5 की 39 वर्षीय सम्झना काफले ढकाल रहेकी छिन्। पाठेघरमा सिस्ट भएको भन्दै उनको अपरेसन गरेर बायोप्सी निकाल्न लागि थियो। भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले भने मृतक महिलाको मुटुमा पहिलेदेखि समस्या रहेको बताए। उनले बिरामीको अवस्था गम्भीर भएपछि बचाउन आईसीयूमा राखिएको तर बचाउन नसकिएको बताए। अस्पतालका medical superintendent professor doctor Krishna Prasad पौडेलले एनेस्थेसिया दिने बित्तिकै बिरामी अचानक गम्भीर अवस्थामा पुगेका बताए। उनले घटनाका बारे थप बुझ्ने काम भइरहेको बताए। मृतकका आफन्तहरूले अस्पतालले उपचारमा गम्भीर लापरवाही गरेको बताएका छन्। मृतक महिलाको एक छोरी र एक छोरा छन्। अविरल वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएको छ। सुर्खेत जुम्ला सडक खण्ड अन्तर्गत मंगलबार रातिदेखिको वर्षाले कालीकोट जिल्लाको यसमोड र होलममा पहिरो आउँदा बुधबार बिहानदेखि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। सडक डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी वीरबहादुर जीटीका अनुसार अवरुद्ध सडक सञ्चालनमा ल्याउने प्रयास भइरहेको छ। बर्खायामका कर्णाली राजमार्ग अन्तर्गत कालीकोट खण्डको दही खोला, गगने खोला, यसमोड हुलममा बारम्बार पहिरो जाने गरेको छ। पटक पटक पहिरो गइरहेको जोखिम ठाउँहरूमा सडक स्तरोन्नति गर्ने सम्बन्धी निकायको ध्यान नदिँदा वर्षौं पछि यात्रुले शास्ति पाउँदै आएका छन्। सडक बन्द हुँदा जुम्ला मुगुबाट सुर्खेत, नेपालगञ्ज र काठमाडौँ जाने सवारी साधन बीच बाटोमा रोकिँदा सयौं यात्रीहरू अलपत्रमा परेका छन्। निरन्तरको वर्षासँगै काठमाडौँको बागमती नदी गौरीघाट जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेका छन्। जलसतह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्र र बागमती कोरिडोर भई यात्रा गर्दा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। आज बिहानको मापन अनुसार कोशी, नारायणी, कर्णाली, कनकाइनी, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै र बढ्दो अवस्थामा रहेको छ। महाकाली नदी पारी गाउँमा जलसतह सतर्कता तह नजिक रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज बारा, पर्सा, सिन्धुली, मकवानपुर, चितवन, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, कास्की, पर्वत, बगलुङ, म्यादी, बर्दिया, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपास भई बहने अधिकांश ससाना बहाव उल्लेखनीय बढ्ने र केहीमा आकस्मिक बहावको मध्य जोखिमको पूर्वानुमान छ। साथै सङ्खुवासभा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, सर्लाही, रौतहट, गोर्खा, लमजुङ, रुकुम पश्चिम, जाजरकोट, दार्चुला र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा बहाव बढ्ने पूर्वानुमान छ। धनुषा सिरहा जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै इन्जिनियरदेखि जनप्रतिनिधिसम्म मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि आमरण अनसन सुरु गरेका छन्। सिरहा नगरपालिका इन्जिनियर प्रवीण कुमार यादवको अगुवाईमा सिरहा नगरपालिका र औरही गाउँपालिका 10 जना जनप्रतिनिधि तथा स्थानीयवासी सामूहिक आमरण अनसन थालेका छन्। बाढीले भत्काएको निर्माणाधीन पुलमा अनेकन प्राविधिक त्रुटि रहेको र सो पुलमा मुद्दा पनि चलिरहेको भन्दै मध्य प्रदेश सरकारसँग नयाँ पुल निर्माणको माग गर्दै सामूहिक आमरण अनसन मंगलबारदेखि थालेका छन्। गत असार 27 गते इन्जिनियर यादवको अगुवाईमा मुख्यमन्त्रीलाई साथ दिने अल्टिमेटम दिँदै ज्ञापन पत्र बुझाइएको थियो। सो ज्ञापन पत्र प्रति मधेस सरकारले चासो नदिएको भन्दै सामूहिक अनसन गर्नु परेको उनको भनाइ छ। आठौं दिन बित्न लाग्दा समेत बेवास्ता गरेपछि बाध्य भएर सामूहिक अनसनमा बस्नु परेको इन्जिनियर यादवले बताए। उनले प्रदेश सरकारलाई बारम्बार ताकेता गर्दा समेत संघीय सरकारकै मुख ताक्नु पर्ने प्रवृत्ति गलत रहेकाले आफूहरूले प्रदेश सरकारलाई जिम्मेवार बनाउनका लागि समेत विकास निर्माणमा प्रदेश सरकारको अग्रसरताका लागि समेत आफूहरूले आन्दोलन थालेका स्पष्ट पारे। त्यस्तै चालु आर्थिक वर्षमा सरकारले पुल निर्माणको काम अगाडि नबढाएसम्म सामूहिक अनसन जारी रहने अनसनकारीहरूको भनाइ छ। कमला पुल निर्माणको माग गर्दै रामरिझन यादव लगायतका अनसनकारीको समूह विगत 10 वर्षदेखि आन्दोलन गर्दै आएका छन्। विभिन्न ठूला दलका नेताहरूका लागि कमला पुल चुनावी बहस मात्र भएको सामूहिक अनसनमा बसेकाहरूको भनाइ छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व मन्त्रीहरू नारायण काजी श्रेष्ठ, रवि लामिछाने, जनमत पार्टीका अध्यक्ष सीके राउतका नेताहरूले पुलको स्थलगत निरीक्षण गर्दै विगतको असार मसान्तसम्म पुल बन्ने भने पनि अहिलेसम्म बन्न सकेको छैन। औरही गाउँपालिका 3 का वडा अध्यक्ष जीवछ यादव, सिरहा नगरपालिका 4 का वडा अध्यक्ष शमसाद आलम, औरही 4 का वडा अध्यक्ष सुरेन्द्र यादव, सिरहा 6 का वडा अध्यक्ष इन्द्रजीत यादव, सिरहा पुस्तकालयका कार्यवाहक अध्यक्ष भोगेन्द्र शाह, इन्जिनियर शिवशंकर यादव, शैलेश गोइत, हिन्दू सम्राट सेनाका मनीष कुमार यादव, सिरहा 8 का वडा सदस्य रूपेश कुमार यादव आमरण अनसनमा बसेका छन्। हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।